नुवाकोट र रसुवाको नदीहरूमा अवैध उत्खनन बढ्यो। नुवाकोटमा नयाँ प्रहरी प्रमुख आएसँगै व्यवसायीहरू खोलामा। पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 1 मा निजी आवास निर्माणको अवस्था तीव्र, अन्य स्थानको तुलनामा आवास योग्य घरहरू निर्माण हुँदै। र रसुवागढी नाकाबाट निर्यात न्यून।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। नुवाकोट र रसुवा जिल्लामा फेरि क्रसर व्यवसाय अनि बालुवा उत्खनन कार्य सुरु भएको छ। नुवाकोट जिल्लाको प्रहरी प्रमुखको सरुवा भई नयाँ प्रमुख आएपछि व्यवसाय मौलाउन थालेको हो। नुवाकोट र रसुवामा अवैध रूपमा क्रसर र फिरफिरेको गतिविधि अगाडि बढेको छ। रसुवा जिल्लाको उत्तरगया गाउँपालिका वडा नम्बर 2 मा पर्ने सार्वजनिक जग्गा कब्जा गरेर बालुवा उत्खनन सुरु भएको छ। त्यही स्थानमा त्रिशुली 3B को चिनिया निर्माण कम्पनी CGGC कम्पनीको विद्युत चोरी गरेर काम अगाडि बढाउन थालेपछि जिल्ला प्रशासन कार्य रसुवामा उजुरी समेत परेको छ। अवैध रूपमा नदी उत्खनन तथा फिरफिरे सञ्चालन गर्ने व्यवसायीहरूलाई स्थानीय तहका जनप्रतिनिधिहरूले नै संरक्षण गर्न थालेका छन्। त्यसैगरी नुवाकोट जिल्लामा अवैध गतिविधि अगाडि बढेको छ। तत्कालीन प्रहरी प्रमुख बसन्त कुँवरको सरुवा भएपछि क्रसर व्यवसायीहरू फस्टाउन थालेका छन्। दिउँसो नागरिकहरूको प्रयोगबाट बालुवा झिक्ने काम भए तापनि रातको समयमा ठूला मेसिनको प्रयोग गरी नदी दोहन हुन थालेको छ। जिल्लामा नयाँ प्रहरी प्रमुख भएर आएको र त्यसको फाइदा व्यवसायीहरूले लिन थालेका छन्। केही समय जिल्लाको वस्तुस्थिति बुझ्न समय लाग्ने भन्दै प्रहरीको आँखा छलेर व्यवसायीहरूले रातको समयमा नदी दोहन गर्न थालेका हुन्। पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङ रमेशले माल्टेजर इन्टरनेसनलको सहकार्यमा ग्रामीण स्वावलम्बन विकास केन्द्रले वडा नम्बर 1 मा निर्माण गरिरहेको निजी आवासको काम उत्साहजनक रहेको बताए। सरकारवाला निकायहरूको अनुगमन कार्यक्रममा गाउँपालिकाका अध्यक्ष तामाङले निजी आवास निर्माणका साथै दिगोपन हिसाबमा पुनर्निर्माणको काम भइरहेको बताए। यस्तै गाउँपालिकाले अन्य स्थानमा पनि स्थानीय तहसँग सहकार्य गरेर काम गर्नका लागि तयार भएको बताएका छन्। कार्यक्रममा ग्रामीण स्वावलम्बन विकास केन्द्र मार्फत निर्माण भइरहेको 220 घरधुरीको अवलोकन गर्दै समृद्ध स्थानीय तहका लागि काम गर्ने संस्थासँग स्थानीय तह बजेटमा सहकार्य गरी काम गर्न अग्रसर रहेको बताए।
यो पुनर्निर्माणको काम मात्रै सकिएर होइन, कम्तीमा यहाँको जीविकोपार्जन सम्बन्धी छ नि लाइभलीहुडको कार्यक्रमहरू पनि यहाँ चाहिँ उहाँहरूले अझ त्यो कार्यक्रमलाई नै अगाडि बढाएर गइदिनु भयो भने एउटा जिल्लामा अरूले कसैले के कुन संस्थाले के काम गर्यो भन्दाखेरि चाहिँ पञ्चकन्या एकलाई देखाउने ठाउँ होस् र हामीले पनि सधैँ सम्झिने ठाउँ होस्। र अझ हामीले त भनिरहेका छौँ यो पञ्चकन्या एकमा अहिले तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ। अझ तपाईँहरू जाने कुरा होइन, एक छोडेर जाने कुरा होइन, सिंह गाउँपालिकाभित्रै तपाईँहरूको कार्यक्रम बनाएर आउनुहोस्। बरु गाउँपालिकाले त्यसमा चाहिँ म्याचिङ फन्डमा काम गर्न तयार छौँ।
कार्यक्रममा जिल्ला आयोजना कार्यान्वयन निकाय भवनका आयोजना उपप्रमुख आत्मकुमार शाहले नुवाकोटको अन्य स्थानमा भन्दा पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 1 मा आँपचौरमा भएको पुनर्निर्माण नितान्त निजी आवासको लागि निर्माण भइरहेको बताए। लाभग्राहीहरूले राज्यले दिएको अनुदान रकम लिनको लागि मात्रै विभिन्न स्थानमा एककोटे संरचना निर्माण भइरहेको समयमा आँपचौरमा रहेको सबै लाभग्राहीहरूले निजी आवासको लागि आवश्यकता अनुसारको पुनर्निर्माणमा सहभागी भएको बताए। साथै निर्माण सम्पन्नताको चरणमा रहेका अधिकांश घरहरूको अवलोकन गर्दै आयोजना उपप्रमुख शाहले स्थानीय तहले मापदण्ड अनुसार निर्माण भएका घरहरूलाई जोखिममुक्त बनाउनका लागि ठूला संरचना निर्माण गर्न नदिनको लागि आग्रह गरे।
र यहाँ बनेका समग्र घरहरू एक कोठे घरहरूमा दुई चारवटा मात्रै 222 घरधुरी मध्ये त्यो त्यति र अरू चाहिँ घरहरू चाहिँ समग्र रूपमा यहाँका स्थानीय मान्छेहरूले आफू बस्नको लागि नै भनेर प्रायः जसो चार कोठाको घरहरू बनाएको पाइयो। एउटा एसएमएमको एउटा देखियो, त्यसमा पनि ब्यान्डहरू प्रशस्त मात्रामा बनाएको पाइयो। र बनेका बिल्डिङहरूमा चाहिँ राख्नुपर्ने भूकम्प प्रतिरोधात्मक हुनुपर्नेको लागि ब्यान्डहरू राखेको पाइएको छ र यसलाई चाहिँ समग्र रूपमा आरसिसी भुइँतल्ले गरेर बनाइराखेको छ।
र जस्ताको अहिले चाहिँ तत्काललाई अब सरसर्ती हेर्दा फेरिमा र संस्थाका मान्छेहरूसँग केही कुराहरू गरेर बस्दा यो राहत अनुदान पाउनुको लागि मात्रै, तेस्रो किस्ताको लागि मात्रै भनेर छाना छाएको जस्तो देखिएको छ। त्यो छाना चाहिँ के हुनुपर्थ्यो भने अलिक बलियो किसिमबाट छाएको हुनुपर्थ्यो। त्यो चाहिँ त्यो बलियो किसिमबाट छाना छाएको देखिँदैन।
कार्यक्रममा ग्रामीण स्वावलम्बन विकास केन्द्र नुवाकोटका परियोजना संयोजक दिलीप खवासले निजी आवास निर्माणको लागि संस्थागत रूपमा भएको लगानीलाई दीर्घकालीन बनाउन सबै साझेदार संस्थाहरूको सहयोग आवश्यक रहेको बताए। घर निर्माणसँगै आप्सोरमा खानेपानीको आयोजना, जीविकोपार्जन कार्यक्रम लगायतमा संस्थाले सहयोग गर्ने बताए।
र यसमा चाहिँ यो साबिकको चौघडा गाविसको वार्ड नम्बर 4 चाहिँ पुरै गाउँ वडा चाहिँ कभर गर्ने गरेर हामीले सेल्टर निर्माणको लागि हामीले काम जिम्मा लिएका थियौँ। त्यसमा जसमा हाम्रो लक्ष्य चाहिँ 255 घरधुरीहरू कम्तीमा 255 घरधुरीहरू बनाउने थियो र अहिले पनि जस्तो हाम्रो त्यो हिसाबको नि छ। तर जस्तो कार्यक्रम लिएर आइसकेपछि अब लाभग्राहीको सूची आउने क्रममा चाहिँ अहिलेसम्म 222वटा घरधुरीको मात्रै सूची आएको छ सरकारबाट भनौँ न, होइन। त्यसमध्येमा 222वटा घरधुरीहरू मध्येमा 220वटाको चाहिँ सम्झौता हुन सक्यो, दुईवटाको सम्झौता हुन सकेन।
माल्टेजर इन्टरनेसनलले ग्रामीण स्वावलम्बन विकास केन्द्रसँग सहकार्य गरी पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 1 मा 220 घरधुरीको निर्माण गरिरहेको छ। पहिचान भएका लाभग्राहीहरूमध्ये 220 जनासँग अनुदान सम्झौता गरी घर निर्माणको कार्यलाई तीव्रता दिएको हो। यसका साथै सामुदायिक भवन निर्माणमा समेत संस्थाले सहयोग गर्दै आएको छ। ग्रामीण विकास स्वावलम्बन विकास केन्द्र मार्फत पहिलो किस्ता सबै भूकम्प प्रभावित नागरिकहरूले लिइसकेका छन्। दोस्रो किस्ता 216 परिवारले लिएको छन् भने तेस्रो किस्ताको रकम लिने नागरिकहरूको संख्या 154 जना रहेको छ। नुवाकोट उद्योग वाणिज्य संघले वनदेवी मन्दिर परिसरमा भूकम्प स्मृति स्तम्भको शिलान्यास गरेको छ। गोइन्का सिमेन्ट र गोइन्का रडले दिएको आर्थिक सहयोगबाट नुवाकोटमा भूकम्पका कारण मृत्यु हुने नागरिकहरूको स्मृतिमा निर्माण गर्न लागेको स्तम्भको शिलान्यास गरेको हो। नुवाकोट उद्योग वाणिज्य संघका प्रवक्ता सन्तोष उप्रेतीका अनुसार नुवाकोटमा भूकम्पका कारण मृत्यु भएका सबै नागरिकहरूको नामसहित स्तम्भ स्थापना गर्न लागेको बताए।
पाँचौँ नुवाकोट महोत्सवमा चाहिँ यो गोइन्का ग्रुपद्वारा चाहिँ जुन उत्पादित गोइन्का सिमेन्ट र गोइन्का स्टिलले चाहिँ हामीलाई चाहिँ त्यो जुन महोत्सवमा उद्घोष गरे अनुसारको चाहिँ जुन रकम हामीलाई प्राप्त भयो त्यो 10 लाख बराबरको पैसा, त्यसले चाहिँ आज हामीले चाहिँ यो जुन पुस 19 गते चाहिँ यो वनदेवीको यो स्थलको नजिक चाहिँ यो हामीले जुन अघि स्तम्भ स्थापना गरेका छौँ त्यो स्तम्भको चाहिँ आज हामीले उद्घाटन गरेका छौँ र यसलाई विधिवत रूपमा चाहिँ हामी जुन वैशाख 12 गते जुन चाहिँ यसलाई चाहिँ विधिवत रूपमा यहाँ ठुलो पूजा गरेर चाहिँ यसलाई विधिवत रूपमा हामीलाई यसलाई उद्घाटन गर्दछौँ। र यसमा चाहिँ स्पेसली हामीले चाहिँ नुवाकोट जिल्लामा चाहिँ जुन 2072 वैशाख 12 गते गएको महाभूकम्पबाट चाहिँ मृत्यु हुनुभएका सम्पूर्ण मृतकहरूको चाहिँ नाम त्यो हामी स्मारकमा चाहिँ हामी उहाँहरूको नाम टिपोट गर्नेछौँ र त्यो स्मारकमा चाहिँ एउटा सम्झनाको लागि चाहिँ यहाँ एउटा ठुलो एउटा स्तम्भ रहनेछ र त्यो स्तम्भको चाहिँ हामीले आज उद्घाटन गरेका छौँ र यो स्तम्भलाई चाहिँ औपचारिक रूपमा चाहिँ हामी सम्पन्न गरेर चाहिँ वैशाख 12 गतेकै दिन चाहिँ हामी यसलाई चाहिँ यहाँ ठुलो पूजा लाएर चाहिँ यसलाई हामी यहाँ चाहिँ सुचारू गर्दछौँ।
पाँचौं नुवाकोट महोत्सवको समयमा गोयनका सिमेन्ट र गोयनका रडले गरेको प्रतिबद्धता अनुसार आएको रकमले वनदेवी मन्दिर परिसरमा स्तम्भ निर्माणको लागि काम सुरु भएको नुवाकोट उद्योग वाणिज्य संघले जनाएको छ।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतेौडाले प्रतिनिधि सभाको विशेष समयमा भाग लिँदै गल्छी त्रिशुली सडक अन्तर्गत नुवाकोटको विदु नगरपालिका अन्तर्गत पर्ने 8 किलोमिटर सडकमा पर्ने जनतालाई विभेद नगरी मुआब्जा दिन माग गरेका छन्। पिपलटारदेखि ढुङ्गेसम्मका प्रभावित नागरिकहरूले मुआब्जा नपाउने भन्दै आयोजनाले बताएपछि प्रतिनिधि सभा सदस्य खतेौडाले विशेष समयमा भाग लिँदै सबै प्रभावित नागरिकहरूलाई मुआब्जाको व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। बालाजु ककनी पिपलटार त्रिशुली सडक खण्डलाई 2034 सालमा नै राजपत्रमा सूचना प्रकाशित गरी 15-15 मिटर कायम गरिसकेको भन्दै आयोजनाले सडकको केन्द्रबाट दायाँ बायाँ 15-15 मिटरको मुआब्जा दिन नमिल्ने बताएपछि बटार, विदुर लगायतका नागरिकहरू आन्दोलित भएका छन्। स्थानीय नागरिकहरूको मागको समाधान हुनुपर्ने भन्दै प्रतिनिधि सभा सदस्य खतेौडाले संसदमा आवाज उठाएका हुन्।
प्रसुतिका बेला अत्याधिक रक्तस्राव भएर समस्यामा परेका रसुवाको नौकुण्ड गाउँपालिका वडा नम्बर 4 सरमथलीका महिलालाई नेपाली सेना श्रीनाथ गण देवीघाटका सेनाहरूले रगत दिएर बचाएका छन्। त्रिशुली अस्पतालमा सुत्केरी सीता कुमारी थिङको अत्याधिक रक्तस्रावको कारण रक्त अल्पता भई गम्भीर अवस्थामा पुगेपछि श्रीनाथ दल गुल्मका सहसेनानी विद्युत कुमार बस्नेत र सिपाही अजय चौधरीले रगत दिएका हुन्। गम्भीर अवस्थामा पुगेका सुत्केरीको जीवन रक्षाका लागि रेडक्रस सोसाइटी बटार उपशाखाको समन्वयमा रक्तदान गरिएको हो। मानिसलाई विपद र समस्या परेका बेलामा सामाजिक भावना अनुसार सुत्केरीलाई रगत दिएको श्रीनाथ गणका सहसेनानी विद्युत कुमार बस्नेतले जानकारी दिए। नुवाकोटमा रहेको त्रिशुली जलविद्युत केन्द्रको उत्पादन गृहमा बुधबार साँझ आगलागी भएको छ। 21 मेगावाट क्षमताको उक्त केन्द्र र सहायक योजनाको रूपमा रहेको 14 मेगावाट क्षमताको देवीघाट जलविद्युत केन्द्र समेत बन्द हुँदा राष्ट्रिय प्रसारण लाइनमा नुवाकोटबाट जोडिएको 35 मेगावाट विद्युत गिरावट भएको हो। बुधबार साँझ उत्पादन गृहबाट उत्पादन भएको विद्युत प्रवाह हुने बसबारमा ताप उत्पन्न भएर आगो लाग्दा ब्रेकर नम्बर 6 मा रहेको 6.6 केबीको जेनेरेटर जलेर पूर्ण रूपमा क्षति भएको केन्द्रका प्रमुख तारादत्त भट्टले जानकारी दिए। उनका अनुसार आगलागीले क्षति पुर्याएका उपकरण मर्मत र परिवर्तन गर्न 1 करोडभन्दा बढी लाग्ने देखिएको बताए। उत्पादन गृहमा लागेको आगो नियन्त्रणमा ल्याउन नेपाल विद्युत प्राधिकरणका कर्मचारी, नेपाली सेना, सशस्त्र र नेपाल प्रहरी, विद्युत नगरपालिकाको दमकलसहित स्थानीयवासीलाई 1 घण्टाभन्दा बढी समय लागेको थियो। आगलागीका कारण उक्त केन्द्रबाट विद्युत उत्पादन बन्द हुँदा नुवाकोटसहित रसुवा र धादिङका केही स्थानमा विद्युत बन्द भएकाले राष्ट्रिय प्रसारण लाइन मार्फत गैरातीदेखि विद्युत उपलब्ध गराइएको छ। उक्त उत्पादन गृहमा गत असार 26 र मङ्सिर 8 गते पनि आगलागी भएको थियो। त्रिशुली जलविद्युत केन्द्रको आगलागी भएको उपकरणको मर्मत गरी सञ्चालन गर्न एक साता लाग्ने बताइएको छ। मुलुकमा हाल सञ्चालनमा रहेका कुल 31 भन्सारमध्ये 7 भन्सारबाट निर्यात शून्य रहेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 5 महिनाको तथ्याङ्क अनुसार रसुवागढी नाकामा निर्यात एकदमै न्यून रहेको उल्लेख गरेको छ। रसुवा भन्सारबाट 17 अर्ब 34 करोड 81 लाख 59 हजार बराबरको आयात भएको छ। यसै नाकाबाट 53 करोड 16 लाख 28 हजारको मात्रै निर्यात भएको छ। ठूलो संख्यामा आयात भइरहेको रसुवागढी अन्तर्राष्ट्रिय नाकामा निर्यात न्यून हुँदा व्यापार घाटा बढ्दो अवस्था रहेको छ। चीनसँगको एकमात्र अन्तर्राष्ट्रिय नाकाको रूपमा रहेको रसुवागढी नाकाबाट आयातको संख्या अत्याधिक रहँदा निर्यात पनि एकदमै न्यून रहेको हो। रसुवागढी नाकाबाट नेपालबाट मैदा, बाँसका सामग्री लगायत मात्रै निर्यात हुने गरेको छ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।